उसिनेर खाँदा मिठो हुन्छ होला है नि। यो ब्याग नभए त। हेलो साथीहरू, सेवा सेमुना सेवा हावा, फेरि पनि म मिना चामलिङको तर्फबाट हजुरहरू सम्पूर्ण साथीहरूमा सेवा ढोक पनि छ है। सो अनि हजुरहरू के कस्तो हुनुहुन्छ? सन्चरामा हुनुहुन्छ होला नि अघि? म पनि एकदम सन्चरामै छु भन्नुपर्छ। अनि सो म पनि यहाँनिर आज जङ्गलमा आएर भ्लग सुरु गर्दैछु, किनभने म चाहिँ सिस्नो टिप्न आएको नि त, सुँगुरलाई चारो। सो त्यही भएर कतिखेर भारी पुऱ्याउनु जानु, अब म चाहिँ चाउचाउ खान थालेँ। तपाईँ टिप्नु। मैले त साथीहरू कति टिपेँ आइपुगिहाल्नु रहेछ नि त ठ्याक्कै। अनि यो चाहिँ भाङ्रे सिस्नो साथीहरू, होइन मुन्टै छैन। कहाँदेखि बोकेर ल्याइदिनुपर्छ चाउचाउ जङ्गलमा। खानु पऱ्यो। यतिखेर खासै सिस्नो पनि त्यति धेरै पाउँदैन साथीहरू, बर्खामा धेरै हुन्छ। यतिखेर त फुल्नु थालेको छ नि त, सो त्यही भएर पनि खासै त्यति धेरै पाउँदैन हौ सिस्नो, कम्ती मात्रामा मात्रै पाउँछ। किराहरू हेर्नुपर्छ होला नि, उहाँ त कसरी छान्नु होला? तर नुन अलिक धेरै लाउँदा हुन्छ कि नि? किराले त फेरि सुँगुर मर्छ नि। फेरि रात पर्न आँट्यो, 4 बजी भइसक्यो, ढिलो आयो चारोमा पनि। बसेर खानु थाल्यो। सिस्नो टिप्नु पनि यतिखेर सुँगुर छ अरे। यो फुल त उसिनेर खाँदा मिठो हुन्छ होला है नि। हाम्रो आमाले त फुल मन पराउँथ्यो त साँच्चै सिस्नोको त। हाम्रो आमाले होइन, मेरो आमाले।
छिप्पिएको फुल हो क्या?
छिप्पिएको चाहिँ मिठो हुँदैन।
हुन्छ त, दाना पाउँछ अहिले।
सिस्नोले छिपेर यो पन्जा छ्या ठुलो भएछ कि एउटा चाहिँ अठ्याउँदै अठ्याउँदैन।
यो नुनचार हिउँदो लाग्यो, सुँगुरलाई चारो पुऱ्याउनै गाह्रो छ्या। डुकु कतिको मनपर्छ साथीहरू सिस्नोको? ठिकै हुनुहुन्छ? सिस्नोले चिलेन? हजुर। ल साथीहरू, सिस्नो यति टिपियो होइन, यी पन्जा लगाएर टिप्नुपर्छ। अनि त्यो पनि मेरो बुढो आउनु भएर अलिक छिटो भयो, नत्र म त अबेला झरेको नि त। सो त्यही भएर अब म चाहिँ पानी खानु जानुपर्ने छ। बुढा चाहिँ ऊ तल पुगिसक्यो, तल पिउँदै हुनुहुन्छ। अब म पनि जान्छु है त साथीहरू। तिर्खा मारियो, अब सिस्नो बोकेर घर जानुपर्ने हुन्छ साथीहरू। राम्रो भेटिन्छ, लोभ लाग्छ, झमक्कै उज्यालो भइसक्नु आँटो। मेरो एउटा भ्लग पनि कम्प्लिट हुने भयो बुढो, सिस्नो टिपेको। ओ त्यो च्याउ घोप्टो परिराखेको छ। आया, छ्या, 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 छ्या। यो ब्याग नभए त म यो भारी बोक्थेँ, अनि तपाईँले टिप्दै लाउँदा हुन्थ्यो नि। ब्याग छ पछाडि तपाईँको भारी। सन्द्रा हेर्नु त, अहिले पो राम्रो आयो।
कस्तो राम्रो खाउँ खाउँ लाग्दो र खानु नि मिल्ने खालको रहेछ, खाउँ खाउँ लाग्दो त। अघि त्यस्तो सुर्केको। पानी खाएर आएर घर हिँड्नु त होइन, यी झन् पो कटाउनु थाल्यो। यतातिर भ्याइसक्नु भएको छ त काटेर। म चाहिँ हिँडेको, अब रात परिसक्यो, गएर खानपिन पकाउनु पर्ने। बुढो हिँड्ने तयारी गर्दैन। जाउँ अब।